नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो पुस्ताको युवा पुस्ताको आँखाबाट मुलुकको पछिल्लो अवस्था र त्यस्तै गरेर शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाइँदैछ लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विद्यार्थी नेता, अझ भन्यो भने पछिल्लो समय उहाँ नेवी सङ्घ, हुन त अब नेवी सङ्घ खारेज सरकारले गरिसकेको अवस्था रहेको छ, विद्यार्थी सङ्गठनहरू खारेज भइसकेको अवस्था रहेको छ। यद्यपि नेवी सङ्घबाट उहाँले चाहिँ विद्यार्थी राजनीति गर्नुभएको विद्यार्थी नेता प्रमोद राई आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रमोदजी यहाँलाई।
धन्यवाद।
प्रमोदजी, विषयवस्तुको उठान मैले ठ्याक्कै गरिहालेँ होइन। अब यति बेला चाहिँ नेवी सङ्घ लगायतका जति पनि विद्यार्थी सङ्गठनहरू छ, अब यो चाहिँ छैन, अब खारेज भन्ने कुराहरू आए होइन, खारेज गऱ्यौँ, यो कतिको ठिक अथवा चाहिँ बेठिक?
पहिलो कुरा यो विषयमा के हो भने नेपाल विद्यार्थी सङ्घ लगायत अन्य विद्यार्थी सङ्गठनहरू जो पोलिटिकल पार्टीको भातृ संस्थाको रूपमा काम गरिरहेको छ, यो चाहिँ खारेज भन्ने विषय होइन। किनभने यो एउटा राजनीतिक दलको भातृ संस्थालाई चाहिँ कुनै पनि सरकारले खारेज भनेर खारेज गर्ने होइन। किनभने सरकारी निकायमा यो दर्ता भएको थियो भने उहाँहरूले खारेज गर्न पाउनुहुन्थ्यो। यो त हाम्रो त सरकारी निकायमा त हाम्रो दर्तै छैन, यो त सरकारसँग अफिलिएसनको कुरा पनि होइन। यो त हाम्रो अफिलिएसन भनेको त पार्टीसँग हो। पार्टीले यसलाई निष्क्रिय बनाउनु मिल्यो अथवा खारेज भन्न मिल्यो, तर सरकारले विद्यार्थी सङ्गठन भनेर खारेज भन्ने विषय यो हुँदै हुँदैन। अर्को कुरा अलिकति बजारमा एउटा कुरा के पनि आइरहेछ भने विद्यार्थी सङ्गठनहरू चाहिँ एकदमै खत्तम काम गर्ने मात्रै, विद्यार्थी सङ्गठनको कामै छैन भन्ने न्यारेसन डेभलप गरेर यसप्रति हिट गरेर चाहिँ उहाँहरूले अन्य कुरामा चाहिँ उहाँले हिट गर्न खोजिरहनु भएको छ।
जस्तै कस्तो कुरामा चाहिँ हिट गर्न खोज्नुभयो भन्नुभयो?
जस्तै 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 विद्यार्थीहरूलाई चाहिँ नकारात्मक तरिकाले त्यो विद्यार्थी सङ्गठनलाई जस्तै नकारात्मक दृष्टिकोणबाट हेरिएको छ र उहाँहरूलाई चाहिँ ठिक होइन भनिएको छ। विद्यार्थी सङ्गठन भनेको त पार्टीको एउटा नर्सरीको रूपमा स्थापित सङ्गठन हो। विद्यार्थी सङ्गठनमा चाहिँ नेताहरू जन्मिने एउटा थलो हो। त्यो कुराले चाहिँ पछि पार्टीलाई सपोर्ट गर्छ हो। त्यो भएको हिसाबले उहाँहरूको नजर चाहिँ कहाँ हुनु छ जस्तो मलाई लाग्छ भने, जस्तै उहाँहरूले त भातृ संस्थाहरू नखोल्ने भनेर उहाँहरूले त घोषणा गरिसक्नु भएको छ। उहाँहरू भन्नाले अहिलेको सरकारमा भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूले त विद्यार्थी सङ्गठन नखोल्ने भनेर घोषणा गरिसक्नु भएको छ।
अहिलेको अब
त्यो भएको कारणले गर्दा अन्य पार्टीको विद्यार्थी सङ्गठनहरूलाई पनि निष्क्रिय बनाइयो भने त त्यसपछि त उहाँहरूलाई त सजिलो भयो।
विद्यार्थी सङ्गठनको काम के हो त भन्ने पनि चर्चा छ कि अहिले होइन। विद्यार्थी सङ्गठनको कामै छैन। कुनै बेला थियो होला नेपालको चाहिँ राजनीति त्यस्तै अवस्थाको रहेको थियो, त्यही कारणले गर्दाखेरि विद्यार्थी राजनीति आवश्यक पनि थियो। तर अहिलेको औचित्य त अहिलेको अवस्था त त्यो होइन। तपाईँहरूलाई नै फ्रन्ट फेसको रूपमा, एउटा विद्यार्थीलाई फ्रन्ट फेसको रूपमा प्रयोग गरेर पार्टीले चाहिँ आफ्नो कामहरू मात्रै गरिरह्यो। खालि त्यसको लागि मात्रै किन विद्यार्थी सङ्गठन चाहियो त? विद्यार्थी सङ्गठन भनेको त विद्यार्थीको अर्को हकहितको लागि हुनुपर्नेमा ऊ त राजनीतिक दलभित्र अटाए चाहिँ राजनीतिक दलको झन्डाभित्र बस्यो, यसको के औचित्य भन्ने न हो। त्यो फेरि आम बुझाइ पनि हो है, सरकारको मात्रै बुझाइ पनि होइन त्यो।
तपाईँले भने जस्तै विद्यार्थी सङ्गठनको भूमिका कुनै बेलामा एकदम अपरिहार्य थियो, तपाईँले पनि स्वीकार गर्नुभएको कुरा हो। यो प्रजातान्त्रिक लडाइँदेखि लगेर पञ्चायती विरोधी व्यवस्थामा जस्तै यो राजतन्त्रको अन्त्यको लागि यी कुराहरूमा एकदम ऐतिहासिक लडाइँहरू विद्यार्थी सङ्गठनले लडेकै हो। त्यो तत्पश्चात पनि केही कुरामा विद्यार्थी सङ्गठनहरू मोडिफाई हुनु पर्थ्यो होला, विद्यार्थी नेताहरूमा केही चेन्जेस आउनु पर्थ्यो होला, समय अनुकूल उहाँहरू हुनु पर्थ्यो होला। त्यो कुरामा थोरै ग्याप भएकै हो। विद्यार्थीहरूको क्याम्पसमा जाने, क्याम्पसमा गएर काम नगर्ने, बस्ने, यस्ता काम गर्नेहरू पनि छन् विद्यार्थी नेताहरू। तर त्यो भन्दैमा विद्यार्थी सङ्गठन सबै खत्तम हो भन्ने होइन। विद्यार्थी सङ्गठनभित्र त्यस्ता विद्यार्थी नेताहरू पनि छन् जसले चाहिँ विशुद्ध विद्यार्थीहरूको लागि हक हितको लागि काम गरेका छौँ। जस्तै हामी नै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य रहँदै गर्दा हामीले दुई पटक सोभ्यू गरायौँ। सोभ्यूमा निर्वाचित साथीहरूले आफ्नो क्याम्पसमा त राम्रो काम गरिरहेको छ, वार्षिक प्रतिवेदन बुझाइरहेको छ, वर्षैपछि उनीहरूको कामको प्रतिवेदन पनि बुझाइरहेको छ। त्रिभुवन विश्वविद्यालयमै हेर्नुहुन्छ भने दुई पटक, अहिले दोस्रो पटक यो सोभ्यू हो, धेरै लामो ग्याप पश्चात धेरै चेन्जेस आइसकेको छ। स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीको हक हितमै पनि काम गरिरहेको छ। हामी नेपाल विद्यार्थी सङ्घमा हुँदै गर्दा हाम्रो केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले केसम्म गर्नुभयो भने पहिले तालाबन्दी एकदमै लाग्थ्यो हो क्याम्पसमा, यो विश्वविद्यालयहरूमा, कलेजहरूमा तालाबन्दीको एकदमै एकदमै त्यो एकदमै नराम्रो काम भइरहेको थियो।
हो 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 तालाबन्दी हुन्थ्यो, क्याम्पस चिफको ढोका लगाइन्थ्यो।
त्यो कुरालाई ठ्याक्कै तोडेर उहाँ हाम्रो केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले के निर्णय गर्नुभयो, अब हामी कुनै पनि क्याम्पस कलेजमा चाहिँ हामी तालाबन्दी गर्दैनौँ भनेर घोषणा गर्नुभयो। त्यस तत्पश्चात यदा कदा कसैले आफ्नो स्वेच्छाले कोही विद्यार्थी नेता हुँ भन्दै हालेको छ भने त्यो I don't know, तर संस्थागत रूपमा कुनै पनि क्याम्पस विश्वविद्यालयमा तालाबन्दी गरेका छैनौँ, परिवर्तन हामी गर्दै थियौँ।
भन्नाले परिवर्तन हुँदै थियो भन्न खोज्नुभयो।
अर्को विद्यार्थी सङ्गठनले के काम गर्यो त भन्ने व्यापक प्रश्न छ अहिले। म एक दुईवटा मात्र उदाहरण तपाईँलाई दिन्छु। विद्यार्थी सङ्गठनहरूले अहिले क्याम्पस कलेजमा एउटा ब्लड डोनेसन कार्यक्रम पनि गरिरहेको हुन्छ। त्यो ब्लड डोनेसन कार्यक्रम मार्फत उठेको ब्लड त जसले विद्यार्थी सङ्गठन काम छैन भन्नेहरूको शरीरमा पनि त्यो दौडेर उनीहरूको ढुकढुकी चलिरहेको त छ नि त। त्यो उदाहरण मात्रै दिएको हो। त्यस्तै विद्यार्थी हकहितको विषयमा, यो बल्खुको विषयमा, यो परीक्षाको विषयमा, रिजल्ट नआउने विषयमा, अन्य विषयमा सबै कुरामा हामीले मुद्दा उठाइरहेको हुन्छौँ। पछिल्लो समय यो शिक्षा विधेयकको विषयमा पनि हामीले पटक पटक आवाज उठायौँ, हामीले आन्दोलन गर्ने तयारी पनि थियो, त्यो हामीले जेनजी मुभमेन्टको कारणले गर्दा त्यो गर्न सकेनौँ। यी व्यापक कुराहरू हामीले गरेका छौँ, तर सकारात्मक कुराहरू समाजमा आइरहेको छैन, किनभने हामीले एक्सपोजर पाउँदैनौँ। सकारात्मक कुरोलाई त अहिले त विद्यार्थीको अथवा दलसँग जोडिएको सङ्गठनहरूको लागि त स्पेसै छैन, मान्छेहरूले त्यसलाई एकदमै हल्का रूपमा लिइदिन्छ। हाम्रो त के न्यारेटिभ्स के बिल्डअप भएको छ भने त विद्यार्थी सङ्गठनमा लाग्ने बित्तिकै यो त झोले हो, यो त दलको चाकडी गर्ने, नेताको चाकडी गर्ने बाहेक यसको त केही कामै छैन। तर हामीलाई भित्री रूपमा त कसले पनि हेरिदिएन।
के हो विद्यार्थी राजनीति, के हो? भित्री रूपमा हेरिदिएन भन्नुभयो नि होइन? तपाईँहरूको बुझाइमा आम सर्वसाधारणले बुझ्ने, सम्भवतः तपाईँको घर परिवारले पनि धेरै हदसम्म त्यसरी नै बुझेका छैन होइन? यिनीहरू यो चाहिँ राजनीतिक दलको छाताभित्र आए, पढाइ सढाइ एकातिर लगे भन्ने कुरा नै होला होइन? तपाईँले भन्नुभयो नि होइन, तपाईँहरूलाई बुझ्दिएन, विद्यार्थीहरूलाई बुझ्दिएन, विद्यार्थी राजनीतिलाई बुझ्दिएन, के हो त त्यो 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 बुझाइको अन्तर कहाँनिर रह्यो?
हो, हामीलाई चाहिँ अहिले पछिल्लो समय कस्तो भयो भने जस्तै पार्टीका नेताहरूको उहाँहरूको एक्टिभिटिजले गर्दै गर्दा हामीलाई चाहिँ त्यो तरिकाले उहाँहरूले जज गरिदियो। जस्तै पार्टीको माओ पार्टीको केही नेताहरूले काम बिगार्यो भने त्यसको दोषारोपण चाहिँ हामीले भोग्न पर्यो कि हाम्रो राम्रो कामको मूल्याङ्कन गरेर चाहिँ हामीलाई मूल्याङ्कन कहिले पनि गरिएन।
माओ पार्टीको हो।
तर हाम्रो पार्टीले के गरिरहेछ, हाम्रो नेताले के गरिरहेछ, त्यसको आधारमा जजमेन्ट चाहिँ हामीलाई भयो। त्यो त अन्याय भयो। हामीले गरेको कामको मूल्याङ्कन पो आफूले गर्ने होला नि त। मैले कामै त्यो बिगारेको छैन, मैले त्यो कामैमा इन्भल्भमेन्ट छैन मेरो, जम्मा मेरो पार्टीको त्यसमा इन्भल्भमेन्ट छ, नेताको इन्भल्भमेन्ट छ भने त्यसको जिम्मेवारी त मैले लिने होइन नि त। मैले जे गर्छु त्यसको जिम्मेवारी मैले लिने हो।
विद्यार्थी नेता भनेर जसले भनिरहेका छन्, अझ भनौँ विद्यार्थी, उनीहरू कुनै राजनीतिक दलको छत्रछायाभित्र, कुनै राजनीतिक दलको झन्डाभित्र आउन पर्छ, जरुरी छ त्यो?
अभियसली पर्छ त्यो त, किनभने विद्यार्थी सङ्गठन भनेको पार्टीको एउटा विङ्स हो। हामीसँग पोलिटिकल आइडियोलोजी पार्टीको हामीले जे लिन्छ त्यो हामीले बोक्ने हो।
त्यही त, पार्टीभित्र किन आउनु पर्यो र?
त्यो गर्दै गर्दै
विद्यार्थीको हितको लागि, विद्यार्थीको अधिकारको लागि भन्ने त पार्टीभन्दा बाहिर बसेर, पार्टीबाट आइसोलेटेड भएर पनि त गर्न सकिन्छ होला नि।
होइन, यो कुरा हजुरलाई म
तर त्यो कुरा चाहिँ ठ्याक्कै डिकन्स्ट्रक्ट गरिदियो कि कुनै न कुनै एउटा पार्टीको एजेन्डा बोक्न थाल्यो कि विद्यार्थीहरूले।
यो हो हजुरलाई म यो कुरा ठ्याक्क क्लियरिफाई गर्छु। जस्तै मैले पोलिटिकल आइडियोलोजीको विषयमा पार्टीसँग हामी सँगै उभिन्छौँ भन्ने विषय हो, तर पार्टीको काममा अथवा पार्टीले जे अराउँछ पार्टीको सबै थोक बोक्नको लागि हामी विद्यार्थी सङ्गठन होइन। तपाईँले जस्तै विद्यार्थीहरूको हक हितको लागि नै हो। त्यसको ज्वलन्त उदाहरण म के दिन चाहन्छु भने पछिल्लो समय हाम्रो नेवी सङ्घले फङ्सनल अटोनोमी, विद्यार्थी सङ्गठनमा अब फङ्सनल अटोनोमी हुनुपर्छ, नेवी सङ्घमा फङ्सनल अटोनोमी हुनुपर्छ, कार्यगत स्वायत्तता हुनुपर्छ। पार्टीले हामीलाई जे निर्देश गर्छ त्यो होइन, हामी हाम्रो तरिकाले, हाम्रो कार्यक्षमताको हिसाबले, हाम्रो तौर तरिकाले हामी आफै काम गर्छौँ भनेर हामीले त त्यो त नेपाली काङ्ग्रेस पार्टीमा त हामीले त पत्र बुझाएको हो त फङ्सनल अटोनोमीको लागि
जेनजी मुभमेन्ट पछि होइन, जेनजी मुभमेन्ट पछि एउटा डरको सृजना भयो पार्टीभित्र पनि, पार्टीभित्र विद्यार्थी राजनीतिभित्र
होइन। यो हाम्रो पहिले अगाडिदेखि नै यो सोच थियो, तर त्यसपछि एक खालको दबाब चाहिँ महसुस भएकै हो। त्यो पहिले नै हाम्रो सोच बनाइ चाहिँ सकेका थियौँ तर यो कुराहरूमा
हो। यहीँनिर के तपाईँहरूले भन्नु त भन्नुभयो होइन, दुजाङ शेर्पाले पनि भन्नुभयो कि अब चाहिँ यो चाहिँ हाम्रो चाहिँ अटोनोमस हुन्छ, हामीले चाहिँ अब स्वायत्त ढङ्गबाट चाहिँ हामी डिसिजनहरू गर्छौँ, त्यसमा पार्टी पोलिटिक्सले को दमनमा हामी बस्दैनौँ, पार्टीको झन्डाभित्र पनि बस्छु भन्ने, अनि त्यसपछि स्वायत्त पनि बन्छु भन्ने, यो अलिक कन्ट्राडिक्टरी कुरा थिएन र त्यो?
होइन। हामी अब विद्यार्थी नेता भनेको त अब यो नेपाली काङ्ग्रेसकै विद्यार्थी नेता होला अथवा अन्य साथीहरू अन्य पार्टीको विद्यार्थी नेता होला, इन्डियाको, चाइनाको, अमेरिकाको त होइन।
छन् नि, त्यही त सबै पार्टीको छ नि।
हामी एउटा पार्टीमा आस्था राख्दै गर्दा त्यो झन्डा हामीले उचाल्नु त के गल्ती भयो त? तर विद्यार्थीको लागि हामीले काम कति गऱ्यौँ गरेनौँ भन्ने पो ठुलो कुरा भयो त।
अनि आफू स्वायत्त बन्छु भनेर भन्नु पनि त त्यो अलिक कन्ट्राडिक्टरी होला नि त। पार्टी पोलिटिक्सभित्र अटाउने, पार्टीको छत्र छायाभित्र पनि बस्ने, अनि हामी चाहिँ अटोनोमस बडी हो भनेर भन्ने, त्यो पनि अलिकति मिलेन कि तालमेल भन्ने मात्रै कुरा के।
पोलिटिकल आइडियोलोजीको विषयमा हामी पार्टीसँगै हो, डेमोक्रेसीको विषयमा हामी पार्टीसँगै उभिने हो।
भ्रातृ संस्था सञ्चालन गर्नको लागि चाहिँ हामी आइसोलेटेड हौँ भन्न खोज्नुभयो।
सञ्चालन गर्नको लागि र विद्यार्थीहरू काम गर्नको लागि हामी आफ्नो ढङ्गले चल्छौँ। तर हाम्रो पोलिटिकल आइडियोलोजी, म कङ्ग्रेस पनि हो, र नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य पनि हो। त्यो भएको हिसाबले त मैले त मेरो पार्टीको आइडियोलोजी मान्न त पाएँ नि त, मेरो पार्टीले उचालेको झन्डा त मैले त बोक्न पाएँ नि त, मेरो पार्टीको चार ताराले जे इङ्कित गर्छ त्यो कुरा त मैले पनि त स्वीकार गर्न पाएँ नि त। जम्मा त्यति मात्रै हो। तर विद्यार्थीको हकहितकै लागि काम गर्नुपर्छ। धेरै हामीले पार्टीप्रति लोयल भएको कारणले गर्दा यी बहसहरू आएको हो, त्यो कुराको चाहिँ अन्त्य हुनुपर्छ भन्ने लाइनमा नै हो हामी।
पार्टीप्रति पार्टीले चाहिँ आफ्नो एउटा भर्याङ बनाए विद्यार्थीहरूलाई भन्ने चाहिँ त्योबाट चाहिँ अब मुक्त हुनुपर्छ।
हो त्यो
अब मुक्त हुँदा हुँदै धेरै नै मुक्ति पाइसकेको अवस्था रहेको छ होइन। अब नेवी सङ्घ लगायतका चाहिँ अब विद्यार्थी राजनीति गर्ने सङ्गठनहरू नै नभएको अवस्था चाहिँ रहेको छ। यो सरकारको बुझाइ चाहिँ खास के हो, किन यसो गरेको होला जस्तो लाग्छ?
सरकार त अहिलेको वर्तमान सरकार त केमा छ भने उहाँहरूको के कति काम गर्ने, यो काम गर्दै गर्दा हामी कहाँसम्म पुग्छौँ भन्दै गर्दा पनि ठ्याक्कै अहिलेको मान्छेहरूले के खोजिरहेको छ त्यो ठ्याक्कै गरिदियो भने पपुलारिटी हामीले गेन गरिहाल्छौँ, त्योतिर लागेको छ सरकार। विद्यार्थी सङ्गठनको विषयमा पनि त्यही हो। पार्टीको कारणले गर्दा, पार्टीको केही नेताले गर्दा विद्यार्थी सङ्गठनहरू बदनामित भयो, अथवा कुनै क्याम्पसमा सानोतिनो झगडा गर्दै गर्दा त्यो विद्यार्थी सङ्गठनलाई आरोप लगाइयो, राम्रो कामभन्दा नराम्रो कामको जिम्मेवारी भागेदारी विद्यार्थी सङ्गठनलाई बनाइयो। अब यो हटाउनुपर्छ भन्दै गर्दा अहिलेको हाम्रो जमात, यो नेपाली जमात त अलिकति खुसी जस्तो पनि देखिएको छ, किनभने भित्री कुरा उहाँहरूलाई थाहा छैन। त्यो भएको कारणले बालेन सरकारले, वर्तमान सरकारले यसलाई हटाउनुपर्छ भन्दा त उहाँहरूको त हाइप पनि बढ्ने भयो। एउटा कुरा, मुख्य कुरा त त्यही हो।
हटाउँदा मुलुकलाई के असर गर्छ?
हटाउँदा जस्तै अब उहाँले विद्यार्थी सङ्गठन मात्र नभनेर सोबियु हटाउने भन्नुभएको छ, सोबियु हटाउने भन्नुभएको छ, दलगत विद्यार्थी सङ्गठन चाहिँ विश्वविद्यालय क्याम्पसबाट हटाउने भन्नुभएको छ। र सँगसँगै उहाँले के भन्नु पनि भएको छ भने स्टुडेन्ट काउन्सिल चाहिँ बनाउने भन्नुभएको छ। स्टुडेन्ट काउन्सिल र स्वतन्त्र विद्यार्थी युनियन नाम फरक भयो होला, तर काम, त्यो चुनावी प्रक्रिया, त्यो संरचना त एउटै त हो नि, फरक केही छैन। हामीलाई आपत्ति छैन।
अङ्ग्रेजी र नेपाली नाम मात्रै भयो,
अङ्ग्रेज र नेपाली जस्तो मात्र नभयो। स्टुडेन्ट काउन्सिलमा पनि त्यही क्याम्पस, त्यही विश्वविद्यालयका विद्यार्थीहरू प्रतिनिधि भएर काम गर्ने भए। स्वतन्त्र विद्यार्थी युनियन भन्दै गर्दा पनि त्यही भइरहेको छ,
free students union होइन।
free student युनियन भन्दै गर्दा पनि त्यही भइरहेको छ। फरक त केही पनि छैन नि त। तर बजार हल्ला के छ, विद्यार्थी सङ्गठनहरू पनि हटायो क्याम्पसबाट भनेपछि त उहाँको तारिफ हुने भयो, राम्रो काम गर्यो भनेर। त त्यो सँगसँगै स्टुडेन्ट काउन्सिल यो सबै हटाइदियो भयो नि त, स्टुडेन्ट काउन्सिल पनि हटाइदियो भयो, किन राख्नु पर्यो उहाँलाई? विद्यार्थीहरूसँग, विद्यार्थी लिडरहरूसँग चाहिँ त्यति धेरै प्रब्लम छ भने
विद्यार्थी लिडरहरूसँग भन्दा पनि कुनै पनि राजनीतिक दलको छाताभित्र अटाउने विद्यार्थी लिडरहरूसँग चाहिँ त्यसले चाहिँ प्रब्लम क्रिएट गर्यो मात्रै भन्न खोजियो।
हो। त्यो भनेको त उहाँलाई, त्यो भनेको त समस्या त उहाँलाई त त्यो पार्टीसँग पनि समस्या रहेछ। त्यो पार्टीसँग आबद्ध नभएको थियो भने त्यो ठिक, त्यो पार्टीसँग आबद्ध हुँदै गर्दा मात्र विद्यार्थी बेठिक भन्ने हुन्छ, हुन्न नि त। यो नेपालमा बसिसकेपछि, नेपालको आम नागरिक भइसकेपछि, एउटा विद्यार्थी भइसकेपछि कुनै एउटा पार्टीमा लाग्नु गलत त होइन नि त। उहाँ आफै पनि त एउटा पार्टीमा हुनुहुन्छ।
पार्टीप्रति आस्था राख्नु गलत होइन, उहाँहरू आफै पनि एउटा पार्टी हो।
स्टुडेन्ट भएर अनि पोलिटिक्स गर्न हुन्न भन्ने कहीँ कतै छ त? यो विश्वमा कहीँ कतै पनि देख्नुहुन्न त्यसरी। स्टुडेन्ट भएर पोलिटिक्स नगर्ने भन्ने त्यस्तो नेरेटिभ कहीँ पनि छैन। तर यहाँ चाहिँ किन त्यसलाई नेगेटिफाई गरिँदैछ? विद्यार्थी भनेको विशुद्ध पढ्ने मात्रै हो, ठिक छ, मान्छौँ हामी पढ्छौँ पनि, पढ्ने पनि हो। सँगसँगै हामीले अतिरिक्त क्रियाकलापको स्वरूपमा हामीले लिडरसिप सिक्न नपाउने, विश्वविद्यालयमा क्याम्पसमा लिडरसिप सिक्न नपाउने, अनुभव लिन गर्न नपाउने, त्यो त होइन नि त। त्यो त गर्न पाउनु पर्यो
लिडरसिप सिक्नु र त्यस्तै गरेर चाहिँ हार्डकोर पोलिटिकल ड्रामा जुन छ नि, पोलिटिकल ड्रामाभित्र चाहिँ एक्ट प्ले गर्नु त फेरि फरक कुरा हो नि त होइन। जस्तै कि तपाईँहरूको भयो नि अब एमाले सरकार चलाउँदाखेरि यतातिर चाहिँ कङ्ग्रेस निकट चाहिँ विद्यार्थी सङ्गठन गएर चाहिँ उफ्रिने, यतातिर कङ्ग्रेसले सरकार चलाउँदाखेरि चाहिँ ऊ गएर यस्ता किसिमका गतिविधि त हामीले देख्यौँ नि त। मैले त्यो ड्रामा भन्न खोजेँ है।
होइन। यो केही कमी कमजोरी भएकै हो, यसमा हामीले सुधार ल्याउनै पर्छ। पछिल्लो समय हामी यो कुरामा एकदम संवेदनशील पनि छौँ। तर यसको मतलब के होइन कि यो सङ्गठन खारेज गरिदिएपछि सबै कुरा ठिक हुन्छ भन्ने होइन।
सबभन्दा पहिला को उफ्रिने भन्दाखेरि विद्यार्थीहरू उफ्रिने देखेँ कि होइन।
विद्यार्थीहरू उफ्रेको कारणले गर्दा हाम्रो देशमा उपलब्धि पनि त भएको छ नि त।
त्यही त विगतमा भएको छ, नभएको भनेको छैन, तर पछिल्लो समयमा चाहिँ अलिकति अब यो चाहिँ आउटडेटेड मोडल हुन थाल्यो कि यसलाई रिफाइन गर्नुपर्ने अवस्थामा चाहिँ हामी पुग्यौँ कि भन्ने मात्रै नै हो कुरा।
तपाईँलाई म एउटा सानो पछिल्लो समयको पनि हजुरलाई पछिल्लो समयको हो त्यो रियलाइजेसन चाहिँ भएको छ।
पछिल्लो समय भन्दै हुनुहुन्थ्यो, पछिल्लो समय भन्दै हुनुहुन्थ्यो।
तर एउटा त्यो रियलाइजेसन हामीलाई भएको छ। पछिल्लो समय एउटा उदाहरण दिन्छु, जस्तै पेट्रोलियम पदार्थको भाउ चाहिँ रिसेन्टली बालेन सरकार आइसकेपछि 3 पटक लगातार बढ्यो नि। त्यति बेला सडकमा कोही गयो? कोही पनि गएन। त्यो भएर कन्टिन्यू 3 पटक बढेर कति पुग्यो। अहिले त्यो ड्रप भयो होला, एउटा कुरा त्यो भयो। तर त्यति बेला विद्यार्थी सडकमा आउँथ्यो नि त कुनै बेला त, तर योचोटि त आएन नि त, किनभने बालेनको अर्कै खालको सेटिङ थियो, विद्यार्थीहरूलाई सडकमा देख्ने बित्तिकै समाउने, यो कुटपिट गर्ने, त्यो भएको कारणले विद्यार्थीहरूले उठाउने जहिले पनि पहिलो आवाज चाहिँ विद्रोहको आवाज हो।
त्यो फेरि तेलको मोल भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ विश्वमा जस्तो किसिमको चाहिँ एउटा अवस्था सृजना भएको छ त्यसको कारणले गर्दाखेरि पनि त थपघट भाव हो भन्ने किसिमले बुझ्या पनि त हुनसक्छ नि, होइन र?
त्यो अहिले नेपाली समाज चाहिँ कति अन्डरस्ट्यान्डिङ भइदिएको छ, त्यो कुरा मलाई चाहिँ खुसी लाग्छ।
त्यो मात्रै होइन र विषय,
कुनै बेलामा यस्तै हुन्थ्यो, सरकार यस्तै थियो, तेलको समस्या इन्टरनेसनल कारणले गर्दा यहाँ वृद्धि हुन्थ्यो, त्यो वृद्धि हुँदै गर्दा सरकारले यति धेरै गाली खान्थ्यो। तर अहिले इन्टरनेसनल मार्केटमा यस्तो भएको कारणले गर्दा यो वृद्धि भयो भनेर सरकारले एक्सक्युज दिइरहेछ। यो लेभलको नागरिकको चेतना चाहिँ त्यो बेलामा किन भएन? कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको भएर मात्रै हो? 3 महिना भएको छैन, हामीले भोट हालेको अहिले विरोध गर्नुहुन्न भन्ने कन्सेप्ट हो कि? त्यो पनि त हुनसक्छ नि त।
नयाँलाई के गर्न दिउँ भन्ने पनि कन्सेप्ट हुनसक्छ। यिनै विषयमा थप चर्चा गर्नेछौँ प्रमोदजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विद्यार्थी नेता प्रमोद राई। पुनः स्वागत छ प्रमोदजी यहाँलाई।
Thank you.
Pramodji, अब यो अहिले एउटा तपाईँले एउटा अभियान पनि सञ्चालन गर्नुभएको थियो क्यारे होइन, मेरो शिक्षा मेरो प्रश्न, यो खास के हो, कस्तो थियो यो?
हामीले यो मेरो शिक्षा मेरो प्रश्न चाहिँ म नेपाल विद्यार्थी सङ्घमा रहँदै गर्दा नै हामीले स्टार्ट गरेको लगभग 1-1.5 वर्ष अगाडि। सुरुमा हामीलाई यो मेरो शिक्षा मेरो प्रश्न क्याम्पेन चाहिँ किन चलाउनु पर्छ भनेर अनुभूत भयो भने, जस्तै हामीले संविधानको हाम्रो ऐन कानुनहरू अध्ययन गऱ्यौँ, त्यहाँ हामीले के पायौँ भने जुन कुरा चाहिँ त्यहाँ विद्यार्थीहरूको लागि सुनिश्चित गरिएको ऐनहरू छ, त्यो नियमहरू छ, त्यो कुरा चाहिँ विद्यालयहरूले कतै पनि कार्यान्वयन नै नगरेको। जस्तै सङ्ख्याको आधारमा विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने, 500सम्म भयो भने 10%लाई, 500देखि 800सम्म भयो भने 12%लाई र यो 800भन्दा माथि भयो भने चाहिँ 15% विद्यार्थीहरूलाई चाहिँ कुल विद्यार्थीको 15%लाई चाहिँ पूर्ण छात्रवृत्ति दिने भन्ने कुरा लेखिएको छ। अहिले म एउटा खुसीको खबर पनि सुनाउन चाहन्छु। हाम्रो क्याम्पेन अनुसार नै हामी ललितपुर महानगरपालिकामा उहाँ त्यहाँको मेयर साहबलाई भेट्न गएको थियौँ र हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ र उहाँले 3-4 दिन अगाडि एउटा अहिले पत्र निकाल्नु भएको छ, यो विद्यार्थी सङ्ख्याको आधारमा यो प्रतिशत छुट्याएर चाहिँ तपाईँहरूले चाहिँ स्कलरसिप दिनु भनेर उहाँले परिपत्र गर्नुभएको छ। अधिकांश यो काठमाडौँ भ्याली लगायत ललितपुर, भक्तपुर र देशभरिमा चाहिँ के छ भने त्यो एउटा विद्यालय अथवा त्यो एउटा कलेजले चाहिँ 10%लाई मात्र दिइरहेको छ कि, किनभने उनीहरूले स्थानीय कानुन पनि त्यही अनुसार बनायो, त्यो कानुन अनुसार नै उनीहरूले 10% विद्यार्थीहरूलाई छात्रवृत्ति दियो। तर सङ्घीय शिक्षा ऐनमा चाहिँ के छ भने विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति दिने भन्ने कुरा छ। त्यो कुरा त एकदमै नौलो भयो हो। यी कुराहरूलाई चाहिँ हामीले अब चाहिँ इम्प्लिमेन्ट गराउनुको लागि चाहिँ हामीले एउटा दबाबसम्म बनाउनु पर्छ भनेर हामीले मेरो शिक्षा मेरो प्रश्न अभियान परिकल्पना गरेको र देशैभरि यो अभियान लिएर हामी गएका छौँ। हामीले परिपत्र पनि गरेका छौँ। काठमाडौँ भ्याली यो यतातिर बढी क्याम्पस कलेज भएर हामी यता धेरै फोकस भयौँ होला। यो अभियान अन्तर्गत हामीले कम्तीमा पनि 4 देखि 5 करोड चाहिँ विद्यार्थीहरूको त्यसरी अनैतिक रूपमा जसरी विद्यालयहरूले असुलेको पैसा थियो त्यो हामीले फिर्ता गर्न सफल भएका थियौँ। यसै सन्दर्भमा म तपाईँले के जोड्न चाहन्छु भने ललितपुर काठमाडौँको केही क्याम्पसहरूमा हामी जाँदै गर्दा तपाईँले अघि पार्टीसँग कुरा जोड्नु भएको त्यो भएर मैले जोड्न खोजेको, हामी यो काठमाडौँ ललितपुर लगायत केही क्याम्पसहरूमा के अरे यो स्कुल कलेजहरूमा जाँदै गर्दा चाहिँ त्यो स्कुल कलेज त हाम्रो पार्टीको नेताहरूको पनि रहेछ, अन्य पार्टीको नेताहरूको पनि रहेछ।
स्कुलहरूमा
त्यो स्कुलमा त उहाँ टच त उहाँ कोही त उहाँ त्यहीँ सञ्चालक पनि हुनुहुँदो रहेछ। त्यहाँ हामी जाँदै गर्दा हाम्रै पार्टीको नेताहरूले हामीलाई थ्रेट दिएको छ, तिमीहरू किन त्यो स्कुलमा गइरहेछस्, त्यो कलेजमा किन गइरहेछस्, फर्की रिटर्न हो, अथवा त्यहाँनिर खिचेको भिडियोहरू तिमीहरूले सार्वजनिक नगर भनेर यस्तो खालको धम्कीपूर्ण भाषा हामीलाई प्रयोग गरेको छ आफ्नै नेताहरूले।
आफ्नै नेताहरूले पनि दिए।
त्यसको विरुद्धमा म अहिले खुलेर मुक्त कण्ठले म मेरो तत्कालीन नेपाल विद्यार्थी सङ्घको अध्यक्ष दुजाङ शेर्पाको म तारिफ गर्न चाहन्छु। उहाँले यो विषयमा डट्नुभयो। उहाँले कतै पनि केही पनि सम्झौता नगरिकन तिमीहरू अगाडि बढ, मुभ अन, म पछाडि छु, यो विषयमा तिमीहरूले चिन्ता लिनु पर्दैन, राजनीतिक क्षति बेहोर्नु पर्छ नि म बेहोर्छु, तर तिमीहरू यो क्याम्पेनमा पछाडि हट्नु पर्दैन भनेर उहाँले हामीलाई त्यो हौसला प्रदान गर्नुभयो। र अर्को कुरा म जोड्न चाहन्छु, कतिपय स्कुल कलेजहरूको प्रिन्सिपलहरूले, त्यहाँको सञ्चालकहरूले तिमीहरूको अध्यक्षसँग हामी कुरा गर्न चाहन्छौँ भन्ने हिसाबले इन्डाइरेक्टली तिमीहरूलाई हामी बरु केही पैसा तिमीहरूलाई दिन्छौँ अथवा तिमीहरूलाई केही लाभ दिन्छौँ, यो हाम्रो भिडियो सार्वजनिक नगर अथवा हाम्रोमा यसरी यो क्याम्पेन लिएर नआऊ भनेर प्रस्तावसम्म पनि गरेको छ। मैले अहिले क्याम्प कलेजको नाम लिइनँ, तर 4-5वटा कलेजको प्रिन्सिपल अथवा त्यहाँको सञ्चालकले चाहिँ मलाई के भनेको छ भने तिमीहरूको अध्यक्ष म भेट्न चाहन्छु, त्यति भेटाइदिऊ भनेर भन्नुभएको छ। त्यो कुरा मैले उहाँलाई मेरो अध्यक्ष दुजाङ शेर्पालाई भन्दै गर्दा म यो अभियानभरि कोहीसँग पनि भेट्न चाहन्न, यो अभियान जति बेला सकिन्छ त्यसपछि मात्रै भेट्छु भनेर उहाँले कोहीसँग पनि सम्झौता गर्नु भएन। तर मार्केटमा के पनि हल्ला आयो भने विद्यार्थी सङ्गठनले यही मेरो शिक्षा मेरो प्रश्न अभियान चाहिँ कलेजमा लगेको आधारमा चाहिँ यिनीहरूले पैसा उठाएर खायो भन्ने पनि भयो। त्यो व्यापकै भयो। त्यसको फ्याक्ट चेक कसैले पनि गरिएन, त्यो फ्याक्ट चेक कसैले पनि गरेन।
त्यो उठाएको पैसा चाहिँ के गरियो रे? त्यो उठाएको पैसा चाहिँ के गरियो रे
हामीले उठाएको होइन, हामीले त विद्यार्थीहरूबाट अनैतिक रूपमा क्याम्पस कलेजले यो स्कुलहरूले उठाएको पैसा चाहिँ अथवा लिएको पैसा चाहिँ हामीले उहाँहरूलाई फिर्ता गराएको। जस्तै डबल एडमिसनको कुरा छ, डबल एडमिसन गर्न पर्दैन।
विद्यार्थीलाई नै?
एउटा विद्यार्थी कक्षा 11मा भर्ना भएको छ भने त्यो कलेजमा कक्षा 12मा उसले भर्ना गरिरहनै परेन। तर अधिकांश कलेजले कक्षा 11मा भर्ना गर्ने, कक्षा 12मा पनि भर्ना गर्ने, भर्ना फी लिने, त्यो भर्ना फी त्यस्ता भर्ना फीहरू चाहिँ हामी फिर्ता गर्न सफल भएका हौँ।
अब अहिले त एडमिसन फी र एनुअल फी भनेर लिन्छन् नि,
हो, एडमिसन फी उहाँहरूले वान टाइम लिन पायो,
एनुअल फी चाहिँ वर्षेनी लिन पाइयो।
एनुअल फी उनीहरूले लिन पायो, तर त्यो एनुअल फीले पनि के के कुरा कभरेज गर्छ भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। जस्तै त्यहाँनिर उसले एक्स्ट्रा एक्टिभिटिजहरू गर्छन्, त्यो कुराहरू भयो, मेडिकल किटका कुराहरू भयो, त्यो स्कुलको त्यो रङरोगन अथवा उनीहरूको डेस्क बेन्च रिपेयरमेन्टको कुराहरू भयो, स्पोर्ट्सको कुराहरू भयो, यी इत्यादि 12-13वटा कुराहरू चाहिँ त्यो एनुअल फीले कभर गर्छ। त्यसको एनुअल फी लिइसकेपछि अतिरिक्त अरू कुरा लिन भएन।
अहिले तपाईँले ठ्याक्कै यो चाहिँ यो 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 अब मेरो शिक्षा मेरो प्रश्नबाट कै अभियानलाई अलिकति जोड्दै जाँदाखेरि पछिल्लो समय सरकारले लिएको अलिकति कदमको कुरा पनि 3% ट्याक्सको पनि कुराहरू अहिले आइरहेछ नि होइन। अब त्यसलाई चाहिँ प्रोग्रेसिभ ट्याक्सको रूपमा चाहिँ हेर्ने भन्ने कुराहरू आइरहेको छ। यसबाट अब सरकार टसमस नहुने भन्ने, अब त्यो हुन त अब यता स्वास्थ्यतिर पनि जोडिन्छ त्यो चिजहरू, त्यो कतिको चाहिँ ठिक चिज हो अथवा बेठिक हो?
होइन, हामी विद्यार्थीको पर्सपेक्टिभ्सबाट र आम नागरिकको पर्सपेक्टिभ्सबाट मलाई लाग्छ यो 3% ट्याक्स एजुकेसनमा थप्नु भनेको यो राम्रो होइन। शिक्षा त कस्तो हुनु पर्यो भने हाम्रो संविधानमै पनि लेखा छ, शिक्षा त मौलिक हक अन्तर्गत पर्ने कुरा हो नि त। सर्वसुलभ शिक्षा त सबैले पाउनुपर्छ भनेर त संविधानले व्यवस्था गरेको कुरा हो। यसमा अब 3% एक्स्ट्रा थपेर अझ महँगो शिक्षा बनाएर त फाइदा के छ त? राज्यलाई फाइदा छ र? सबैजना राज्यभित्र बसेका नागरिकहरू
त्यो पैसा चाहिँ प्रयोग गर्ने रे उतातिर अब सामुदायिक शिक्षा क्षेत्रकै विकासका निम्ति चाहिँ प्रयोग गर्ने रे।
ठिक छ, त्यो कुरा 3% पैसा लिएर चाहिँ शिक्षा क्षेत्रमै इन्भेस्ट गर्ने हो भने अन्य ठाउँबाट 3% ल्याउँदा के भयो त? शिक्षाको बजेटको आकार अलिकति ठुलो बनाइदिँदा के भयो त? विद्यार्थीहरूलाई किन मारमा पार्ने? अहिले यस्तो यस्तो विद्यार्थीहरू पनि छन् जो चाहिँ महिनाको 1000 रुपियाँ तिरेर पढ्न सक्ने अवस्थामा पनि छैनन्। त्यस्ता विद्यार्थीहरू पनि छन् न त हाम्रो नेपालमा त। काठमाडौँ भ्यालीको कुरा नगरौँ, अन्य गाउँ विकट ठाउँमा त छन् नि त त्यस्ता विद्यार्थीहरू। ती विद्यार्थीहरू काठमाडौँ आएर पढ्नुपर्छ, तिनीहरूलाई त झनै समस्या छ। त्यस्ता विद्यार्थीहरूलाई 3% एक्स्ट्रा लिएर किन महँगो शिक्षा बनाउने? शिक्षा त मलाई जहाँसम्म लाग्छ शिक्षा निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ र आफूले पढ्छु भनेको विषय पढ्न पाउनुपर्छ।
उहाँहरूको बुझाइ चाहिँ के छ भनेदेखि अब 1000 रुपियाँ तिरिरहेको, तपाईँले भनेको 1000 रुपियाँ तिरिरहेको छ भने त्यसमा 30 रुपियाँ बढी तिर्न के फरक परेर भन्ने किसिमको बुझाइ छ कि अब भोल्युमकै आधारमा हेर्ने हो भने त फेरि त्यो धेरै अमाउन्ट पनि हुँदैन होइन।
यो एकदम उहाँले एकदम ट्रिकी प्ले गर्नुभएको, 1000 रुपियाँसँग 30 रुपियाँ कम्पेयर गरेर के 1000 रुपियाँसँग 30 रुपियाँ कम्पेयर गर्नुभएको हो नि त होइन। 1000 रुपियाँ एउटा जस्तै एउटा परिवारमा एउटा व्यक्तिले चाहिँ दिनको 1000 रुपियाँ कमाउँछ अरे, उसको 1000 रुपियाँमा 200 रुपियाँ चामलमा लाग्छ अरे, 200 रुपियाँ तरकारीमा लाग्छ अरे, 200 रुपियाँ यता अन्य काममा लाग्छ अरे, त्यो बचेको ल 100 रुपियाँबाट 30 रुपियाँ चाहिँ फेरि शिक्षामा थपियो। सोच्नुहोस् त, 100मा फेरि 30 रुपियाँ, बाँकी र 70 रुपियाँ मात्रै। त्यो एङ्गलबाट नि त हेर्नु पऱ्यो नि त। तर उहाँले के भनिरहेको छ, 1000मा 30 रुपियाँ के हो र यो भन्नु भइरहेको छ। त्यो कम्पेरिजन चाहिँ उहाँले मान्छेहरूलाई इलुजनमा राख्नको लागि गरिदिनु भएको हो यो। तर 3% जसरी वृद्धि भएको छ यसको हामी अहिले पनि विद्यार्थी भएको नाताले, विद्यार्थी सङ्गठनमा भएको नाताले हामी यसको विरोधमा हो।
यो सरकारले शिक्षा क्षेत्रमा राम्रो गरेको के छ युवाको लागि, शिक्षा क्षेत्रको लागि?
मैले त त्यस्तो अनुभूत गर्न पाएको छैन।
एक महिनामै रिजल्ट आयो
एक महिनामा होइन, एक महिनाभन्दा अलिकति बढी 39 दिन समथिङ कति हो क्या अरे रिजल्ट आयो। रिजल्टको यो प्रतिफल त देख्नुभयो नि त। माइती घरमा विद्यार्थीहरू किन अस्ति सडकमा आए?
प्लस 2को,
+2को विद्यार्थीहरू माइती घरमा सडकमा आए नि त होइन।
अब एससीको पनि त आएन नि त, फेरि एससीको त सबैले एक्सेप्ट गरे।
एसईको त्यो एउटा छुट्टै कुरा भयो, ठिक छ, हामीले यसलाई अब धेरै विरोध गर्नुपर्ने कुरा छैन। एउटा प्रशंसा गर्नुपर्ने कुरा के हो भने चाँडो रिजल्ट निकाल्यो, तर चाँडो रिजल्ट निकाल्दै गर्दा यो देखाउनलाई मात्र हो कि क्वालिटेटिभ पनि छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि विचार गर्नुपर्छ। प्लस टूको रिजल्ट आयो, माइती घरमा विद्यार्थीहरू सडकमा थिए भनिरहेका थिए, मेरो के भन्छ यो एक्जाम प्रिपरेसन योभन्दा अगाडि हुने एक्जाममा यति आएको थियो र मेरो फाइनल एक्जाममा यति आयो, म यसमा यति आउनुपर्ने यति आयो भनेर उहाँले विद्यार्थीहरू डिमोटिभेट भयो।
चित्त बुझेन उहाँहरूलाई, चित्त बुझेन।
छिटो रिजल्ट निकाल्ने क्रममा त क्वालिटेटिभ रिजल्ट निस्केन कि भन्ने कुरा त आएको छ नि त मार्केटमा। त्यो भएर स्टन्ट बन्द गर्नु पर्यो, सरकारले क्वालिटीको काम गर्नु पर्यो यो विषयमा सबै।
त अब बिस्तारै गर्दै जाला भन्ने पनि अपेक्षा हो।
हो
अब समयको अलि अन्त्यन्त्यतिर छौँ, अलिकति पार्टी पोलिटिक्सको पनि कुरा गरौँ। अब तपाईँले नेवी सङ्घ राजनीति, नेवी सङ्घबाट विद्यार्थी राजनीति गर्नुभएको कारणले गर्दाखेरि पछिल्लो समय नेपाली कङ्ग्रेस धर्म धर्म अवस्थामा चाहिँ छ होइन, कसैले कसैलाई एक्सेप्ट गर्न नसक्ने अवस्थामा छ। यसले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउँछ अथवा लोकतान्त्रिक परिपाटी, लोकतान्त्रिक चरित्रमा यस्तो किसिमका गतिविधिहरू एक्सेप्टेबल छ?
होइन, कङ्ग्रेस पार्टीमा यस्तो विवाद आउनु कङ्ग्रेस पार्टीलाई मात्र होइन घाटा होइन, समग्र मुलुकलाई घाटा हो। कङ्ग्रेस पार्टी मजबुत हुँदै गर्दा डेमोक्रेसी मजबुत हुने हो नेपालमा। त्यो भएको कारणले समग्र मुलुकलाई, समग्र आम नागरिकलाई नै घाटा हुने हो यो विषयले। र मलाई के लाग्छ भने अहिले पार्टी सभापति गगन थापा हुनुहुन्छ, उहाँले यो विषयमा एकदमै संवेदनशील हुनुपर्छ। मिलाउने तहमा उहाँ हुनुहुन्छ, किनभने पार्टी सभापति भनेको त पार्टीको सबैभन्दा उच्च ओहदा हो। यो पार्टीको विवाद पनि उहाँले बाहेक अरूले कसैले मिलाउन सक्नुहुन्न। त्यो भएको कारणले उहाँले आफ्नो फ्लेक्सिबिलिटी देखाएर हुन्छ कि उहाँले कम्प्रोमाइज गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, जसरी हुन्छ उहाँले मिलाउनुपर्छ, नमिलाएर त अर्को विकल्पै छैन।
उहाँको दायित्व हो त्यो अब होइन, अध्यक्ष भइसकेपछि होइन, उहाँ अध्यक्ष भइसकेपछि किन यति यति हदसम्म चाहिँ यो मिलाउनै नसक्ने अवस्थासम्म चाहिँ पुगेको?
दायित्व हो।
उहाँ अध्यक्ष भइसक्यो भन्दा पनि पार्टीको चाहिँ पछिल्लो अवस्था चाहिँ लगभग सरसर्ती हेर्ने हो भने सबैजनाको चाहिँ एउटै मात्रै विचार के छ भनेदेखि अब पार्टी त फुट्छ, फुटको सङ्घारमा गइसकेको छ, अब यो धेरै टिक्दैन भन्ने किसिमका चाहिँ बुझाइ छ। इभन तपाईँहरूको चाहिँ सिनियर नेताहरूले नै त्यस्ता किसिमका अभिव्यक्तिहरू चाहिँ बाहिर दिइरहनु भएको छैन।
अब
किन यस्तो थिलो थिलो अवस्थामा पुग्यो क्या?
यो सिनारियो चाहिँ कसरी डेभलप भयो भने जेनजी मुभमेन्ट पछाडि नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशन भन्ने भयो। त्यो विशेष
हो, अवस्था त त्यहीँबाट सुरु भयो।
महाधिवेशनले सबैलाई समेट्न सकेन, एकतर्फी तरिकाले अगाडि बढ्यो, पछाडि त्यसको प्रोग्रेस पनि त्यही अनुसार भयो, त्यहाँदेखि यो विवाद सुरु भएको हो। अब त्यो कुरालाई फर्केर धेरै नहेर्ने, अब चाहिँ कसरी मिलाएर जानुपर्छ भनेर गगन थापा मिलाउन सक्ने ठाउँ धेरै छ, मिलाउन सक्ने ठाउँ त छ नि, तर यो कुरामा चाहिँ पार्टी सभापति गगन थापा अलिकति फ्लेक्सिबल हुनैपर्छ।
मिलाउन सक्ने ठाउँ छ, सभापतिको सभापतित्व नै ग्रहण गर्न नचाहेको अवस्था हो नि त एउटा पक्ष त। फेरि
छ अहिले त्यो एउटा पक्ष अथवा केही सीमित नेताहरू अहिले पनि उहाँहरूले स्वीकारिरहनु भएको छैन, तर यो विषयलाई त्यसरी लिनुहुन्न। हामीले गगन थापालाई पार्टी सभापति स्वीकार्नुपर्छ, तर त्यो सँगसँगै जो असन्तुष्ट समूह छ त्यो असन्तुष्ट समूहहरूको माग के हो, उहाँहरूलाई कसरी एडजस्ट गर्ने त्यो कुरामा पनि गगन थापा चाहिँ संवेदनशील हुनुपर्छ।
विशेष महाधिवेशनलाई नै वैधता दिन चाहिरहेका छैनन् उता पक्षको मान्छेले। अब त्यही नै मेजर कुरा भइसक्यो नि।
अब त्यो कोर्स त एकदम अगाडि बढिसकेको छ, अब त्यसमा गएर चाहिँ हामीले न्यु खोज्ने भन्ने कुरा आउँदैन, त्यो कोर्स त अगाडि बढिसकेको छ, गगन थापा पार्टी सभापति भइसक्नु भएको छ। तर अब मिलाउनको लागि चाहिँ पार्टीमा चाहिँ गगन थापाले नै पहल गर्नुपर्छ।
पहल गर्नु भएको जस्तो लाग्छ यथेष्ट रूपमा।
उहाँले त्यति सिरियसली लिनुभएको छैन यो विषयलाई। हाम्रो बुझाइ के छ भने गगन थापा पार्टी सभापतिले चाहिँ के गरिरहनु भएको छ भने ठिक छ त्यो समूह हामीसँग मिल्न आउँछ भने मिल्छ, होइन भने गए जान्छ भन्ने खालको उहाँको अहिलेको पछिल्लो समयको अभिव्यक्तिहरू, उहाँको क्रियाकलापहरूले चाहिँ त्यो बुझिन्छ। किनभने पटक पटक यतापट्टि अहिले पूर्णबहादुर खड्का ले चाहिँ लिड गरिरहनु भएको छ यतापट्टिको समूह, हाम्रो आदरणीय नेता, उहाँले नै भन्नुभएको छ कि हामीले गगन थापासँग चाहिँ हामीले सम्पर्क गर्नु खोज्दा, संवाद गर्नु खोज्दा, छलफल गर्न खोज्दा उहाँले नै अलिकति समय दिनुभएको छैन अथवा उहाँले यो कुरालाई सिरियसली लिनुभएको छैन। एकपटक भेट्नुभयो, त्यसपछि एउटा फोटो आयो बाहिर, विश्वप्रकाश शर्मा, गगन थापा, पूर्णबहादुर खड्का, त्यसपछि हामीले मिल्यौँ भन्ने टाइपको म्यासेज मिडियामा गयो, तर त्यसपछि उहाँले सम्पर्क पनि गर्नु भएन। गर्नु पर्थ्यो नि त, पार्टी सभापति हो उहाँ त, पार्टी सभापतिले त मिलाउनुको लागि त पटक पटक छलफलमा बोलाउने हो।
रिसाउँछन्, कसै कसैलाई चित्त बुझ्दैन, तपाईँहरूको केमा चित्त बुझेन, के कुरा गर्न बाँकी छ भनेर उहाँले त बुझ्ने हो, मिलाउने हो।
अब छुट्टा छुट्टै मिटिङ गर्दै हिँड्छन् अनि कसरी चाहिँ चित्त बुझाउनु? चित्त बुझाउने ठाउँ पनि छैन नि फेरि।
होइन, यस्तो छ, यो असन्तुष्ट समूहको अहिले अथवा इतर समूह भनौँ, उहाँहरूले 7 बुँदे एउटा पत्र बुझाएको छ।
हो हो,
हाम्रो माग अथवा हामीले चाहेको यति हो भनेर 7वटा बुँदा सहितको पत्र बुझाउनु भएको छ। त्यो पत्र गगन थापाकोमा पुगिसकेको पनि छ। त्यो विषयमा छलफल गर्ने हो त, छलफलको विषय के हो भनेर त टुङ्गो लागिसकेको छ। त्यसमा अन्डरस्ट्यान्डिङमा कसरी आउने भन्ने पाटो न बाँकी रहेको हो।
हुन्छ। हाम्रो स्टुडियोमा आइदिनु भयो, पछिल्लो विषयमा आफ्ना जानकारीहरू आफूसँग आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्।
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।